ज्ञानेन्द्र चाहिँ बरु तिनीहरूभन्दा सुपर पो देखिन थाल्यो। अब यिनीहरू धेरै तल झरिसकेपछि ज्ञानेन्द्र त्यो सुपर देखिन थालेको हो।
पूर्व राजा र पुष्पकमल दाहाल प्रचण्डका बीचमा पनि राजनीतिक लेनदेन भएको थियो भनेको अहिले पुष्पकमल दाहालले ज्ञानेन्द्र शाहलाई साथ दिइराखेका छन् त भित्रभित्र।
गोदी मिडिया पुरै लागेका छन्, त्यहाँ पनि लागेका छन्। यो लोकतन्त्रको आवरणमा सर्वसत्तावादी शासन नेपालमा त झन् टड्कारो रूपमा चाहिँ यहाँ पनि अब एउटा बिचरा बालेनलाई त लखेटिरहेछन् भने कसैले बाँकी राखेका छैनन्। अनि यति गलत, यति षड्यन्त्रमूलक, यति घिनलाग्दो कर्म गर्दै गएपछि अनि स्पेस बन्दैन
भनेको नेपालमा राजतन्त्र फ्याँक्ने काम भारतले नै गरेको थियो।
गरेको थियो।
अब नेपालमा राजतन्त्र फर्क्याउने काम पनि भारतकै कसरतमा पहल कदमीमा हुँदैछ।
त त्यो भनेको जातीय राजनीति भनेको त जब तपाईँ जातीय राजनीति गर्न थाल्नुहुन्छ वर्ग सङ्घर्ष त्यही बेलादेखि नै चकनाचोर धुलो पिठो भस्म खरानी हुन्छ त्यो।
यो राज संस्था पुनर्स्थापनाको राजनीतिक यात्रा कति लामो होला? भनेको ज्ञानेन्द्र शाह अथवा उनका परिवारका सदस्य नमुना भइदिएका भए राज संस्था पुनर्स्थापनाका लागि लामो समय कुर्नै पर्थेन।
आदर्श हुनुपर्छ। हो ठ्याक्कै त्यही कुरा।
दर्शक नमस्कार, म ठाकुर बेलवासे। कार्यक्रम पुनश्चमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम पुनश्च तपाईले गिद्धे प्रेस युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ भने यही कार्यक्रम विभिन्न 7वटा एफएम रेडियोहरूबाट पनि सुन्न सक्नुहुनेछ। आजको कार्यक्रममा गत फागुन 7 गते प्रजातन्त्र दिवसको अवसर पारेर पूर्व राजा ज्ञानेन्द्र शाहले दिनुभएको राजनीतिक शुभकामना सन्देश र त्यसले पारेको राजनीतिक सामाजिक प्रभावमाथि केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि एकजना वामपन्थी विश्लेषक आनन्दराम पौडेललाई आमन्त्रण गरेका छौँ। हामी सँगै हुनुहुन्छ वामपन्थी विश्लेषक आनन्दराम पौडेल, उहाँलाई स्वागत गरौँ। पौडेलज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
पौडेलजी, अब यति बेला मुलुकका राजनीतिक दल, नेता, कार्यकर्ता र सामान्य जन समेतका ओठ ओठमा पूर्व राजा ज्ञानेन्द्र शाहको नाम छ। पूर्व राजा ज्ञानेन्द्र शाहले गत फागुन 7 गते किन राजनीतिक सन्देश दिए, अब उनी राजनीतिमा आउँछन्, अब मुलुकमा राजतन्त्र फर्किन्छ जस्ता अनेकन ढङ्गका व्याख्याहरू गरिन थालिएको छ, आकलनहरू गर्न थालिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहको राजनीतिक शुभकामनाको यो प्रभाव किन यसरी देखिँदैछ?
यो अब दुई किसिमबाट आएको छ प्रतिक्रिया, दुई किसिमबाट, दुईटा कोणबाट आएको छ। एउटा कोणबाट चाहिँ के आएको छ भनेदेखि बल्ल अब राजा खुलेर आए, बल्ल प्रष्ट रूपमा चाहिँ आए। योभन्दा अगाडि राजाका यस्ता सन्देशहरू जति थिए, उनले चाहिँ जति सम्बोधन गर्थे, अब त्यसमा चाहिँ अलिकति चाहिँ यति मूर्त रूपमा, यति प्रष्ट रूपमा थिएन, अलिकति अमूर्त अमूर्त थियो। तर यो चाहिँ एकदम मूर्त रूपमा अत्यन्त अब त्योभन्दा धेरै प्रष्ट भएर आउन थाल्यो। अब चाहिँ खुलेर आउने भए भनेर खुसी भएका मान्छेहरू पनि छन्। र अर्को चाहिँ जुन छ, अर्को कोणबाट आएको प्रतिक्रियामा चाहिँ के छ भने त्यो प्रष्टै देखिन्छ। उनीहरू चाहिँ अलिकति चाहिँ यसलाई चाहिँ यो राजा अझ किन बोल्यो, राजा यसरी चाहिँ बोल्यो, तर्सेर आएको जस्तो अलिकति रियाक्टिभ खालको छ अर्को पक्ष।
तर्सिने भनेको राजनीतिक दलहरूलाई सङ्केत गर्नुभएको होला।
हो,
राजनीतिक दलहरू पूर्व राजा ज्ञानेन्द्र शाहको राजनीतिक शुभकामनाबाट किन तर्सिनु पर्यो?
को तर्सिन्छ भन्नलाई भने जसले गल्ती गरेको छ, जसले भित्रभित्र चाहिँ केही लुकाएको छ, केही दबाएको छ, भ्रम छरेको छ, जो चाहिँ ढोङ्गी छ, पाखण्डी छ, डबल स्ट्यान्डर्ड छ, भित्रभित्र चाहिँ के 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 कुकर्म कालो करतुतहरू के के गरिराखेको छ र बाहिर बाहिर साखुल्ले भएर चाहिँ ठुल्ठुला कुरा आदर्श छाँट्दै हिँडेको छ, ठुल्ठुला कुरा गर्दै हिँडेको छ र बाहिर बाहिर भित्रभित्र चाहिँ कम्बल ओढेर घिउ पिइरहेको हुन्छ भित्रभित्र। त्यस्ता किसिमका चाहिँ कलुषित विचारका मान्छेहरू, काला करतुत कर्म गर्नेहरू, कुकर्म गर्नेहरू र बाहिर बाहिर चाहिँ बडो चाहिँ ठाँट पारेर चाहिँ म चाहिँ बडो उ गरेर मान्छेलाई भ्रम छर्दै ठुलो आदर्श छाँट्नेहरू, अनि त्यस्ताहरूलाई चाहिँ किन तर्सनुपर्छ भने तिनीहरूले चाहिँ आन्तरिक व्यवस्था पनि मिलाउन सकिरहेको हुँदैनन्, किनभने तादात्म्य नै मिल्दैन उनीहरूको चाहिँ म चाहिँ बोली र कर्मको बिचमा तादात्म्य कहाँ मिल्छ र? मिल्दैन। अनि नमिलेको कारणले गर्दाखेरिमा सधैँ उनीहरूलाई भित्रैदेखि खटपट हुन्छ, तिनीहरूको भित्र कन्ट्राडिक्सन हुन्छ र अब यसरी चाहिँ वास्तवमा यो तर्सिनु पर्ने कारण चाहिँ प्रष्ट छ। उनीहरूको आफ्नै कारणले, उनीहरूलाई थाहा छ, उनीहरूलाई गिल्टी फिल पनि भएको होला। उनीहरूले चाहिँ अब वास्तवमा धेरै कुराहरू ढाँटेका छन्, राष्ट्रलाई ढाँटेका छन्, जनतालाई ढाँटेका छन्, कुरा ठुल्ठुला गरेका छन्, भित्रभित्र कुकर्म गरेका छन्, प्रष्ट देखिँदै पनि आएको छ। अब अहिले त कस्तो पनि भयो भन्नलाई भनेदेखि अब यो भनौँ न एउटा टङ्क दाल मान्छेदेखि तर्सिरहेको छ। अब चाहिँ ज्ञानेन्द्रै चाहिन चाहिने भयो अब त। र उनले फुर्सद भएको बेलामा यिनीहरूका काला करतुतहरू तलैसम्म गहिराइसम्म अनुसन्धान गरेर जम्मै तथ्यहरू निकालेर ल भनेर तथ्यलाई हेरे, तथ्य सुपदाङ्ग पारिदियो।
भनेको समय सन्दर्भ यस्तो आयो कि तपाईँ जस्तो आजीवन कम्युनिस्ट विचारधारामा मत राख्ने विश्लेषकले पनि अब राजनीतिक दलहरू भन्दा पूर्व राजा ज्ञानेन्द्र शाह नै सफा छन्।
अब यहाँ कस्तो भयो भन्नलाई भनेदेखि ज्ञानेन्द्र भन्दा पनि ओर्स भएर यिनीहरू भए, यिनीहरू गए, यिनीहरू त धेरै यति कुहिँदै गए कि ज्ञानेन्द्र चाहिँ बरु तिनीहरूभन्दा सुपर पो देखिन थाले। अब यिनीहरू धेरै तल झरिसकेपछि ज्ञानेन्द्र त्यो सुपर देखिन थालेको हो। जस्तो एउटा चाहिँ हाम्रो चाहिँ म चाहिँ तपाईँले नि स्कुलमा पढ्दाखेरिमा टिचरले गरे होला, कहिलेकाहीँ प्रयोग गर्छन् नि त्यो स्कुलमा पढ्दाखेरिमा, ल यो धर्कोलाई छोटो पार भनेर भन्छन् नि। अनि भनेपछि त्यहाँनिर सबैले चाहिँ त्यहाँ डस्टर ती छ, चक ती छ, डस्टर ती छ, अनि बोर्ड ती छ, अनि त्यहाँ गएर छोटो पार्ने भनेर चाहिँ डस्टर लगाएर मेट्न थाल्छन्। अनि एउटा चाहिँ अलिकति चाहिँ म चाहिँ त्यो बुद्धिमान केटाले चाहिँ के गर्छ भने डस्टर प्रयोग नगरिकन त्यसैको छेउमा अर्को लामो धर्को खिचिदिन्छ नि, लामो धर्को खिचिदिन्छ र पहिलेको धर्को छोटो हो भन्छ। त्यो चाहिँ रचनात्मक चाहिँ प्रयोग भन्छ त्यसलाई, रचनात्मक हिसाबले चाहिँ टिप्पणी भन्छ, रचनात्मक टिप्पणी, रचनात्मक चाहिँ कमेन्ट भन्छ त्यसलाई, रचनात्मक। तपाईँको चाहिँ डस्टर लिएर त्यसलाई चाहिँ नि अब यहाँ त यस्तो न छ, तपाईँको कस्तो भयो भन्नलाई भने अर्कालाई चाहिँ घटाएर, अर्कालाई गाली गरेर, अर्कालाई दोष देखाएर अनि आफू ठुलो मान्छे बन्नेहरू चाहिँ धेरै भयो अहिलेका यो पछिल्ला कालका नेताहरू। आफू केही गर्न नसक्ने, रचनात्मक केही गर्न नसक्ने, आफू चाहिँ सृजनात्मक केही गर्न नसक्ने, अनि त्यसपछि आफू चाहिँ के गर्न नसके बापतमा के गर्ने त भने अर्कोलाई निचा देखाएर, अर्कोलाई दोषी देखाएर, अर्कोलाई यो त खत्तम भन्ने पारेर, अर्को बदख्वाई गरेर, अनि त्यसपछि त्यो त केही होइन भन्ने पारेर, अनि त्यसपछि म हुँ भनेर भन्ने, म पो हुँ त भन्ने पार्नलाई अर्को खत्तम पार्ने देखाउने।
अहिले फेरि अर्को भाष्य निकै चर्चामा छ, पूर्व राजा र पुष्पकमल दाहाल प्रचण्डका बीचमा पनि राजनीतिक लेनदेन भएको थियो। 2060 पुस 18 गतेको मध्यराति ज्ञानेन्द्र शाह र पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक समझदारी गरेका थिए, जसअनुसार प्रचण्डले देशको प्रशासन चलाउने, ज्ञानेन्द्रले राजकाज चलाउने, यो ढङ्गको सहमति भएको थियो र यो सहमति अनुसार अहिले ज्ञानेन्द्र शाह अगाडि बढिराखेका छन् भनेर विशेष गरी हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा सार्वजनिक कार्यक्रममै भनिदिनु भयो। यो चाहिँ हिलो छ्यापाछ्याप मात्रै हो कि पूर्व राजा ज्ञानेन्द्र शाह पुष्पकमल दाहालसँगै सहकार्य गर्दैछन् अथवा काङ्ग्रेससँग सहकार्य गर्दैछन् अथवा पर्दा पछाडि एमालेसँगै सहकार्य गर्दैछन्? केही आकलन गर्न सकिन्छ, केही शङ्का गर्न सकिन्छ?
यसो छ हेर्नुहोस्, त्यो पहिले भएको घटना त आएकै छ, त्यो त आएकै हो तपाईँको। उहाँ चाहिँ म चाहिँ धवल शमशेरको घरमा पनि नेपालगञ्जमा त्यो बेलामा चाहिँ भएर राजाका मान्छेहरू र चाहिँ म चाहिँ अब यो प्रचण्डका मान्छेहरू सबै बसेर त्यहाँ भएको एउटा सहमतिमा चाहिँ पुगिसकेको र त्यसको एउटा ड्राफ्ट पनि बनिसकेको थियो। डाक्टर केबी रोकायाजी, अब उहाँसँग तपाईँले चाहिँ म चाहिँ संवाद गर्नुभयो हुन्छ, उहाँलाई पनि थाहा छ यो कुरा, उहाँलाई थाहा छ, सबै कुरा थाहा छ, सबै यो चाहिँ आन्तरिक कुराहरू। त्यस्तै धवल शमशेर कहाँ भएको कुरा पनि अब यो करिब करिब अब भनौँ न अब अलि चासो राख्ने मान्छेहरूलाई थाहा छ यो त्यो बेलामा भएको भएर एउटा सहमतिमा पुगिसकेको र एउटा ड्राफ्ट पनि बनिसकेको हो, मस्यौदा नै बनिसकेको थियो। त्यो मस्यौदा बनिसकेको कहाँबाट सुइँको भयो भने लैनचौरले सुइँको पाएछ। हेर्नुहोस्, लैनचौरले सुइँको पाएछ,
भनेको भारतीय दूतावासले सुइँको पायो।
सुइँको पाएछ। सुइँको पाएपछि तिनीहरूले हस्याङ फस्याङ यति छिटो हस्याङ फस्याङ गरे र चाहिँ म चाहिँ उहाँ चाहिँ म चाहिँ आफू दौडेर गएर उहाँ चाहिँ म चाहिँ साउथ ब्लकमा ल यस्तो हुन लाग्यो भनेर त्यो त अलिकति धेरै महत्त्वपूर्ण कुरा भनेर चाहिँ भनेपछि उनीहरूले नै त्यहाँबाट होइन हामी नै गरिराखेका छौँ नि, गर्छौँ नि, किन हतार गरेको भनेर ल भएन भनेर फेरि चाहिँ नि छाँद हालेर सम्झाइ बुझाइ गरेर मोडेर लगेका हुन्।
त्यो बेलामा।
भनेको अहिले पुष्पकमल दाहालले ज्ञानेन्द्र शाहलाई साथ दिइराखेका छन् त भित्रभित्र?
यो अहिलेको प्रकरण चाहिँ मा चाहिँ अब एउटा कुरा हो, तर त्यो बेलाको कुरा चाहिँ यो हो, त्यो बेलाको चाहिँ सत्य हो। अब अहिलेको कुरामा चाहिँ अब हामीले यसबारेमा पुष्ट्याइ गर्नुपर्छ, किनभने केपी ओलीजीले बोल्नु भएको बाहेक पुष्ट्याइ हुने अरू आधारहरू अहिलेकोमा त भेटिएको छैन। केपी ओलीजीले भन्नुभएको छ। फेरि केपी ओलीजीले भनेको कुराले मात्रै हामीलाई चाहिँ किन पत्याउन गाह्रो हुन्छ भन्नाले भने उहाँ अहिले प्रतिपक्षमा हुन्छ, ठाडो प्रतिपक्षमा, डेडली एगेन्स्टमा भएको मान्छेले भनेको कुरा हामीले चाहिँ अलिकति चाहिँ त्यसलाई पुष्ट्याइ गर्ने आधार नहुन्जेल।
त्यसो भने पूर्व राजा ज्ञानेन्द्र शाहले यति ठुलो हिम्मत गरिकन गम्भीर राजनीतिक सन्देश जाने गरी यो शुभकामना सन्देश कसरी दिइयो होला?
यो यसको छ, यसको आधार हेर्नुहोस्, यसको आधारभूमि हेर्नुहोस् है। यसको आधारभूमि के हेर्नुहोस् भने अहिले चाहिँ म चाहिँ 3-4 वर्ष, 4 वर्ष यतादेखिको मात्र हेर्नु भए पुग्छ। 4 वर्ष यतादेखि तपाईँले देख्नुभएकै दृश्य, तपाईँहरूले चाहिँ सबै ल्याउनु भएको भिडियो रेकर्ड गरेर ल्याउनु भएका जम्मै फिल्म ल्याउनु भएकै छ। र के चाहिँ राजा जहाँ जाने भन्यो, जाने राजा फलाना ठाउँमा जाँदैछन् भनेर भन्न पाएको छैन। त्यहाँका मान्छेहरू कहाँ कहाँदेखि जम्मै उल्टेर आएको म आफै छक्क परिरहेको छु। ऊ यहाँ भक्तपुरमा चाहिँ राजा जाने भने भक्तपुरै उल्टिरहेको छ, झापामा जाने भने झापा पुरै उल्टिरहेको छ, नेपालगञ्ज जाने भनेर चाहिँ भन्यो नेपालगञ्ज पुरै उल्टिरहेको छ। एउटा आधारभूमि चाहिँ त्यो हो। दोस्रो आधारभूमि चाहिँ के छ भन्नलाई भने तपाईँले केही महिना अगाडि भुटानमा चाहिँ ज्ञानेन्द्रलाई चाहिँ निमन्त्रणा भएर जुन भव्य स्वागत भयो, उच्चतम स्वागत भयो, त्यसलाई हामीले चाहिँ मतलब त्यसलाई अलि अर्थपूर्ण रूपमा लिएका छौँ। र अर्को चाहिँ भर्खरै केही महिना अगाडि पनि के अरे उत्तर प्रदेशका चाहिँ मुख्यमन्त्री आदित्यनाथ, योगी आदित्यनाथ मुख्यमन्त्रीले को चाहिँ निमन्त्रणामा जुन जानुभएको थियो, अब त्यो बेलामा पनि केही कुराहरू चाहिँ भनौँ न, केही कुराहरू अलिअलि त आयो पनि, अलिअलि आयो र त्यहाँ चाहिँ वास्तवमा अलिकति चाहिँ मतलब त्यहाँनिर भाजपाको एकजना नेता, भाजपाको भनौँ अथवा चाहिँ उनीहरूको चाहिँ आरएसएसको चाहिँ मतलब जुन नेतालाई अलिकति हप्काउने शैलीमा चाहिँ उहाँले अलिकति दपिचेट र केही भन्नुभएको कुरा पनि आयो, त्यतिसम्म पनि आएको थियो। भनेपछि के छ भन्नलाई भने त्यसरी चाहिँ मतलब त्यहाँनिर यसरी अहिले योगी आदित्यनाथ भनेको चाहिँ वास्तवमा त्यो पनि एउटा भारतको अहिले जल्दो बल्दो नेतामा पर्छ, जल्दो बल्दो नेतामा पर्छ, उसको चर्चित नेतामै पर्छ त्यो। त्यो चाहिँ मोदीसँगको चाहिँ दाहिने हात जस्तो पनि छ। अब उसले चाहिँ मतलब निमन्त्रणा गरेर नि त्यहाँ चाहिँ गएर उनलाई चाहिँ गएर चाहिँ त्यहाँनिर निकै चाहिँ घन्टौँसम्म कुराकानी गर्ने, उसलाई त्यति चाहिँ तब जो दिने भनौँ न। र उतातिर भुटान नरेशले निमन्त्रणा गरेर त्यत्रो भव्य स्वागत भएका कुराहरू पनि छन्। र अर्को यहाँ चाहिँ देशभित्रै तपाईँको चाहिँ हरेक ठाउँमा जहाँ जाँदाखेरि पनि ज्ञानेन्द्र जहाँ जान्छन् त्यहाँ चाहिँ भव्य, यो सबै आधारले उनको मनोबल बढ्ने कुरा। अनि अर्को चाहिँ कुरा के छ भन्नलाई भने स्पेस बनाइदिइरहेछन् के दिनदिनै यहाँ यी चाहिँ वास्तवमा यी हाम्रो चाहिँ यी दलीय नेताहरूले स्पेस बनाइदिइरहेछन्। यी स्पेस कसरी बनाइदिइरहेछन् भने यिनीहरूले हुँदो नहुँदो एउटा त कस्तो भइरहेको छ भन्नलाई भने एउटा सर्वसत्तावादी शासन जस्तो पो चलिरहेको छ नेपालमा। भन त दक्षिण एसियामै त्यो छ, हेर्नुहोस्, दक्षिण एसियामै तपाईँको सर्वसत्तावादी शासन चलिरहेछ। पाकिस्तानमा त्यो हेर्नुहोस्, तपाईँको चाहिँ इमरान खानको चाहिँ पार्टी पिटिआईलाई ध्वंस चकनाचुर पार्ने भनेर राज्य सम्पूर्ण शक्ति लगाइरहेको छ। तपाईँको चाहिँ बङ्गलादेशमा शेख हसिनाको कार्यकर्तालाई दिन रात लखेटिरहेको छ। भारतमा पनि चाहिँ असहमतहरूलाई सिद्ध्याउन भनेर बाह्र पुरा के अरे गोदी मिडिया र चाहिँ मतलब अब पुरै चाहिँ मतलब त्यो सरकार नरेन्द्र मोदीको चाहिँ सरकार गोदी मिडिया पुरै लागेका छन्, त्यहाँ पनि लागेका छन्। यो लोकतन्त्रको आवरणमा सर्वसत्तावादी शासन नेपालमा त झन् टड्कारो रूपमा चाहिँ यहाँ पनि अब एउटा बिचरा बालेनलाई त लखेटिरहेछन् भने कसैले बाँकी राखेका छैनन्। त्यसले गर्दाखेरिमा यस्तो किसिमको चाहिँ मतलब यति तल ओर्लेर, यति तल झरेर, यति षड्यन्त्रमूलक तवरले यति घिनलाग्दा कामहरू यिनीहरूले गरिरहेका छन्। आफ्नालाई चाहिँ जसरी नै जोगाउने, आफ्नालाई चाहिँ आफ्नो छ भने जसरी नै जोगाउने, अर्कोलाई छ भनेदेखि त्यसलाई जसरी नै निमोट्ने हिसाबले चाहिँ नेपालमा जुन भइरहेको छ, त्यसले गर्दाखेरिमा त्यसको चाहिँ त्यसको केही न केही मान्छे हो नि त, मान्छे जनता मान्छेको पनि त छ नि बुद्धि छ, विवेक छ, बुझ्छ उसले, केलाउँछ उसले, निकाल्छ उसले, हिसाब सही गलत छुट्याउँछ नि त नेपाल। अनि यति गलत, यति षड्यन्त्रमूलक, यति घिनलाग्दो कर्म गर्दै गएपछि अनि स्पेस बन्दैन। स्पेस बनाउने काम यिनीहरूले गरिरहेछन्।
अच्छा, फेरि पनि नेपाली राजनीतिमा सामान्य सत्ता परिवर्तनमा त विदेशी शक्तिको हात हुन्छ, सहभागिता हुन्छ भन्ने गरिन्छ। राजनीतिक नै उलटपुलट हुनका लागि त दिल्लीको पनि पक्कै उपस्थिति होला। अघि तपाईँले योगी आदित्यनाथको नाम लिनुभयो। पछिल्ला केही वर्ष नै दशकदेखि युरोपियन युनियन र अमेरिकनहरूको चासो बढ्दो छ, सक्रियता बढेको छ भनिएको छ र अहिले केही वर्षदेखि चीनको उपस्थिति पनि प्रभावकारी बन्दैछ।
देखिए देखिए एकदम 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 देखिया।
यो स्थितिमा नेपालमा राज संस्था पुनर्स्थापना गराउनका लागि भारतीय पक्ष, युरोपियन युनियन र अमेरिकन पक्षहरूको पनि सहमति, सहकार्य, साथ चाहिन्छ होला। उनीहरू कुन मनस्थितिमा होला नि त?
यसो छ के छ भन्नलाई भने युरोपियन युनियन अमेरिका उतातिरको चाहिँ त वास्तवमा त्यति चासो भएको देखिँदैन। भारत चाहिँ राजालाई पुनर्स्थापन गर्नुपर्छ भन्ने सोच उनीहरूमा पलाएको त देखिँदैन। तर भारतमा चाहिँ के छ भन्नलाई भने यस्तो छ, हेर्नुहोस्, तपाईँको एउटा कस्तो छ भन्नलाई भनेदेखि नरेन्द्र मोदी आउनुभन्दा अगाडिको चाहिँ म चाहिँ भारत र यो चाहिँ म चाहिँ एउटा यो पछिल्लो भारतको चाहिँ तपाईँको कस्तो छ भन्नलाई भने हामीले कसरी हेर्नुपर्छ भन्नलाई भने राजनीतिक भारत र सांस्कृतिक भारत। राजनीतिक भारत चाहिँ यथावत कन्टिन्यू छ, निरन्तरतामा छ। त्योभन्दा अगाडिदेखिको चाहिँ मतलब जवाहरलाल नेहरूको डक्टर लाइन जुन छ त्यसैमा त्यही लाइनबाट चलिराखेको छ। त्यसमा चाहिँ मतलब फेरबदल एकचोटि तपाईँको चाहिँ मतलब उसको पालामा अलिकति चाहिँ हुन लागेको थियो, तर भएन, त्यही लाइनबाट आइरहेको छ, अहिले पनि आइरहेको छ राजनीतिक भारत। र सांस्कृतिक भारत चाहिँ फरक छ। हेर्नुहोस्, तपाईँको 14 वर्ष अगाडिको भनौँ न, के अरे नरेन्द्र मोदी आउनुभन्दा अगाडिको चाहिँ म चाहिँ भारत र यो अहिले नरेन्द्र मोदी आएपछिको भारतमा चाहिँ सांस्कृतिक भारत चाहिँ फरक छ। त्यसले गर्दा सांस्कृतिक भारतले चाहिँ त के छ भनेदेखि यदि यो चाहिँ म चाहिँ त्यो बेलामा नरेन्द्र मोदीको यो अहिलेको यो शासन हुन्थ्यो भने त्यो बेलामा राजतन्त्र फाल्नको लागि त्यति चाहिँ कसरत गर्दैन थियो होला,
भनेको नेपालमा राजतन्त्र फ्याँक्ने काम भारतले नै गरेको थियो।
गरेको थियो।
अब नेपालमा राजतन्त्र फर्क्याउने काम पनि भारतकै कसरतमा, पहल कदमीमा हुँदैछ।
अब यसो छ हेर्नुहोस्, अब के छ भन्नलाई भने उसकै कसरतबाट उसैले चाहिँ ल्याउन खोज्ने, उसैले एजेन्डा बनाएर आएको भन्ने कुरा भन्दा नि उसको सपोर्ट हुने सम्भावना चाहिँ देखिएको छ। किन भन्नलाई भने तपाईँको भुटान नरेशले त्यस्तो भव्य स्वागत चाहिँ म चाहिँ भारतको चाहिँ सह नपाइकन, सिग्नल नपाइकन उनीहरूको चाहिँ केही न केही चाहिँ म चाहिँ सरसल्लाह, केही न केही आशय नबुझिकन गर्छ र त्यो गर्दैन। तपाईँको चाहिँ उसले त्यत्रो बोलाइ बोलाइकन त्यत्रो चाहिँ भेटघाट भलाकुसारी चाहिँ योगी आदित्यनाथले त्यसै गर्दैन। त्यसले गर्दाखेरिमा अहिलेको चाहिँ सपोर्टिङमा किनभने पहिला नम्बर त के छ भन्नलाई भनेदेखि यसो हुन्छ के भने जुनसुकै कुराको जुनसुकै विषयवस्तुको विकास वा विनाशको कारक तत्त्व अन्तर्निहित हुन्छ, एक्सटर्नल फ्याक्टर्सहरू सपोर्टिङ मात्रै हुन्छ भन्ने द्वन्द्ववादको नियम हो, त्यो सिद्धान्त होइन, नियम हो। त्यो नियमअनुसार भन्ने हो भनेदेखि पहिलो नम्बर त के हुन्छ भने यिनै एउटा ग्राउन्ड तयार हुनु पऱ्यो, यिनै ग्राउन्ड तात्नु पऱ्यो होइन, एउटा सम्पूर्ण देशै चाहिँ मतलब त्यो पक्षमा उभिसक्नु पऱ्यो, अनि मात्रै उसको सपोर्टिङ काम लाग्छ, नत्र भने उसले मात्रै बल गरेर हुने कुरा होइन। प्राथमिक क्रममा चाहिँ उसले चाहिँ एजेन्डा लिएर घुसाउने, कतिपय एजेन्डाहरू यहाँ घुसाइयो नि, जस्तो हिन्दू राष्ट्र फाल्नलाई युरोपियन युनियन लागेर कसेर लागेर घुसाइएको छ, सङ्घीयता यो प्रदेश संरचना भारत आफै लागेर घुसाएको छ। यस्ता घुसाउने कुराहरू जबरजस्ती घुसाएका कुराहरू एउटा हुन्छन्। होइन भनेदेखि चाहिँ के हुन्छ भने एउटा ग्राउन्ड तयार भइसकेपछि त्यसमा चाहिँ होस्टेमा हैँसे गर्ने सम्मको काम चाहिँ हुन सक्ने सम्भावना छ।
अब पूर्वराजा ज्ञानेन्द्र शाह जति बेला मुलुकको राजगद्दीमा थिए त्यो बेला उनले राम्रो काम गरेनन् भनेर तपाईहरूले नै विश्लेषण गर्नुभयो र एक किसिमको राजनीतिक दलहरू जस्तै बदनाम बन्न पुगे राजा। अब फेरि राजगद्दीमा ज्ञानेन्द्र शाह गइसकेपछि उनी बडो गजबका बन्लान्, देशभक्त होलान्, विकासप्रेमी होलान् अथवा उनले यो मुलुकलाई कायापलट बनाउलान्?
एउटा यसो छ हेर्नुहोस्, अब तपाईँको के छ भन्नलाई भने अब यो शाह वंशको हामीले चाहिँ यसो सरसर्ती हेर्दाखेरि के देखिन्छ भने पृथ्वीनारायण शाहको जेठो छोरो लफङ्गा आवारा त्यस्तो काम नलाग्ने थिए, जेठो छोरो सिंहप्रताप शाह। तपाईँको माया त्यसपछिको दोस्रो चाहिँ म चाहिँ बहादुर शाह चाहिँ नि पृथ्वीनारायण शाहभन्दा नि अब्बल थिए, तर तिनलाई त टिक्न बस्नै नदिने, गर्नै नदिने, केही गर्नै नदिने, गर्न खोज्यो उनी दाजु भाउजूहरू सबै मिलेर उसलाई चाहिँ खेद्ने गर्ने, न्याक्ने, उसलाई चाहिँ ट्र्यापमा पार्ने, अप्ठ्यारामा पार्ने, हडल मात्रै खडा गरेर 38 वर्षमा त उसलाई अनेक षड्यन्त्र गरेर 38 वर्षमा मारे भने त्यसलाई बहादुर शाहलाई। होइन भने शाह वंशमा शाह र बहादुर शाह। त्यसपछि तपाईँको एकैचोटि चाहिँ मतलब के छ भने अब चाहिँ भनौँ न प्रजातन्त्रलाई निमुठ्यो भनेर चाहिँ जुन एउटा कलङ्क लाग्यो महेन्द्रमाथि, होइन भने 11 वर्षमा भनौँ न 2017 साल पुस 1 गते चाहिँ उनले चाहिँ सत्ता चाहिँ एकलौटी लिए। त्यसपछि 28 सालमा त उनको मृत्यु नै भएर 11 वर्षमा उनले जे जति गरे राष्ट्रको लागि, राष्ट्रलाई सुदृढ गर्नलाई जे जति गरे त्यो हेर्दाखेरिमा महेन्द्रको पनि नाम लिनुपर्ने हुन्छ, यो राष्ट्रले लिनुपर्ने हुन्छ, बहादुर शाहको नाम लिनुपर्छ। नत्र भने शाह वंशमा गतिलो व्यक्ति त देखिँदैन त, गतिलो व्यक्ति नै छैन तपाईँको। हेर्नुहोस् त, शाह वंशमा गतिलो व्यक्ति यी तिनजना बाहेक अरू त राजा भन्न लागेको त के अलिक गतिलो व्यक्ति, गतिलो भन्न लागेको व्यक्ति पनि छैन। यही भनौँ न महेन्द्रले त्यत्रो गरे भन्छौँ, तर महेन्द्रकै सन्तान अब त्यो कान्छो सन्तान धीरेन्द्रको पालामा लुज क्यारेक्टरको नमुना भनिराखेका थिए होइन। अब यिनै ज्ञानेन्द्रको बारेमा के थियो भने पैसाको लागि मरिहत्या गर्ने भन्थे, यी ज्ञानेन्द्रकै बारेमा पनि मरिहत्या, पैसाको लागि जे पनि गर्छ भनेर भन्थे। अब उनी चाहिँ वास्तवमा सज्जन मात्र भएर राजकाज चल्छ, वीरेन्द्रको बारेमा भन्थे सज्जन मात्र भएर राजकाज चल्छ, सज्जन मात्र भएर राजकाज चल्दैन, राज्यमा चाहिँ मात्र के छ प्रोएक्टिभ हुनुपर्छ भन्थे होइन, भन्थे। र त्यसो हुनाले गर्दाखेरिमा अनि श्रीमती चाहिँ श्रीमतीले चाहिँ यति चाहिँ खेल्न पाइरहेका छ, ऊ बढी सज्जन भएर भन्ने पनि भन्थे। भनेपछि त वास्तवमा शाह वंशमा त्यसरी चाहिँ मतलब एकपल्ट अलिक गतिलो भन्नु हुनुपर्ने चाहिँ कुरा के हो भन्नलाई भनेदेखि उनीहरू भनेको रोल मोडेल हुनुपर्ने रोल मोडेल हुनुपर्ने
हो। पूर्व राजा ज्ञानेन्द्र शाह रोल मोडल छन् कि छैनन् त?
भनिहालेँ नि। उनी चाहिँ उनलाई चाहिँ के भन्थे भन्नलाई भने महेन्द्र त्यस्तो भएर के गर्ने, छोराहरू चाहिँ खोइ त छोराहरू ज्ञानेन्द्र पैसाको लागि मरिहत्या गर्ने भन्थे।
हो, त्यसो हो भने मुलुकमा आम नागरिकले राजतन्त्र चाहिराखेका छन्, तपाईँले अघि जिकिर गर्नुभयो, र विभिन्न राजनीतिक परिस्थितिले पनि ज्ञानेन्द्र शाहलाई फेरि राजनीतिमा सक्रिय बनाउन खोजिराखेको छ।
खोजिरहेको छ।
यदि ज्ञानेन्द्र शाहले मानव मुलुकको राजगद्दी पुनः प्राप्त गरे भने उनी वाल्मीकि बन्ने छन् अथवा उनले राजनीतिक तरक्की गर्नेछन्। तपाईँले भनेको जस्तो बहादुर शाह अथवा महेन्द्र अथवा पृथ्वीनारायण शाह नै बन्ने छन् भन्ने त छैन नि त हामीसँग त्यो आधार।
महेन्द्र पृथ्वी, ये तिनजना मात्रै हो, ये तिनजना मात्रै हो। अब अलिकति चाहिँ के देखिया छ भन्नलाई भनेदेखि तपाईँको ज्ञानेन्द्रको यो पछिल्लो कार्यकालमा, अघिल्लो कार्यकालको कुरा छोडौँ, अघिल्ला कुराहरू त आयो नै होइन, पछिल्लाको कुरा हेर्दाखेरिमा उनले शालीनतापूर्वक जसरी सहज हिसाबले छोडे होइन, र शालीनता, उनका शालीनताहरू देखिरहे यत्रो वर्षसम्म, यत्रो भनौँ न अब कति 18 वर्ष कति भयो, अहिले चाहिँ म चाहिँ उनले सबै छोडेर, राजपाट छोडेर एउटा सामान्य नागरिकको चाहिँ जीवनयापन गरेको आज 18 वर्षमा हामीले हेऱ्यौँ। यो 18 वर्षको हाम्रो मूल्याङ्कनमा चाहिँ उनले आफूलाई चाहिँ बडो चाहिँ शालीन व्यक्तित्वको रूपमा प्रस्तुत भइरहेछन्। किन भन्नलाई भने हाम्रो गाउँघरसम्म यति बिग्रिसकेको छ, गाउँघरसम्म हाम्रा छोरा नाता कुटुम्बहरू पनि छाडा, हाम्रा चाहिँ मेरो नाता कुटुम्बका छोरीहरू पनि झन् छाडा, सुनि नसक्नु, भनी नसक्नु, हेरि नसक्नु छाडा छन्। तर त्यस्तो छाडा हुँदै गएको चाहिँ मतलब यत्रो होल नेपालै राष्ट्रै छाडा भएर गएको ठाउँमा उनी चाहिँ झन् झन् शालीन भएर पनि देखिएको छ। त्यो एउटा कुरा चाहिँ हामीलाई पनि आश्चर्य लागिरहेछ। र तपाईँले चाहिँ रत्नाकर वाल्मीकि भएको जस्तो अब त्यो चाहिँ अलिकति हामीले चाहिँ यो शालीनताको त मूल्याङ्कन हामीले पनि गरेका छौँ, वास्तवमा त्यो चाहिँ गरेका छौँ, रियलाइजेसन भएको हो कि। तर एउटा कुरा के हुनुपर्छ भनेदेखि जसरी अस्ति अलिकति मूर्त रूपमा आए त्यसै गरी अर्को मूर्त रूपमा के आउनुपर्छ भने उनले कन्फेस गर्नुपर्छ, व्हाइट पेपर जारी गर्नुपर्छ, व्हाइट पेपर कन्फेस गर्नुपर्छ, व्हाइट पेपर जारी गर्नुपर्छ। र त्यो व्हाइट पेपर भने चाहिँ कस्तो भन्नलाई भने एकदम आफैप्रति निर्मम भएर मैले यहाँनिर फलानु चाहिँ निर्णय गर्दाखेरिमा, फलानु कदम चाल्दाखेरिमा यहाँनिर मैले यति चाहिँ मिस्टेक मबाट गल्ती भएको हो, मैले यो गर्नु पर्थ्यो, वास्तवमा मैले यो गरेँ, यो हुनुपर्थ्यो। जस्तो भनौँ न तपाईँको चाहिँ त्यो के अरे तुलसी गिरीलाई त्यो गिरीलाई चाहिँ मात्रै ल्याउन आवश्यक थियो त? उनको हातमा चाहिँ जब सत्ताको पूर्ण लगाम चाहिँ उनको हातमा
दाजु वीरेन्द्रको सम्पत्ति आफ्नो नाममा ल्याउनु पनि त पर्थेन नि।
पर्ने थिएन र दरबारको चाहिँ बजेट बढाउन आवश्यक पनि थिएन। बजेट बढायो नि उसले, भत्तै बढायो नि।
भनेको ज्ञानेन्द्र शाह सुध्रिएका छन् तपाईँको निष्कर्ष।
यो पछिल्लो कालमा यो गद्दी 18 वर्ष यता जुन भनौँ न उसले राजपाट छोडेर एउटा सामान्य नागरिक भएर बसेको बेलाको चाहिँ मूल्याङ्कन हेर्दाखेरि चाहिँ उनको चाहिँ जबकि हाम्रो चाहिँ राष्ट्र नै छाडा भएर गइरहेको अवस्थामा, समाज जनजीवन पुरै छाडा भएर गइरहेको अवस्थामा उनी चाहिँ शालीन भद्र भएर जुन देखिरहेका छन्, सभ्य शिष्ट भएर देखिरहेका छन्, त्यो एउटा चाहिँ अलिकति चाहिँ हाम्रो मूल्याङ्कनमा
मुलुकलाई राजतन्त्र आवश्यक हो।
यो ज्ञानेन्द्र शाहलाई आवश्यकता भन्दा पनि मुलुकलाई आवश्यकता हो कि होइन?
मुलुकलाई यस्तो भयो हेर्नुहोस्, के छ भन्नलाई भने यहाँ मुलुकले अब राष्ट्रले यिनीहरूकै कारणले गर्दाखेरिमा यहाँ विकल्प खोज्न पर्ने, यी राजनीतिक दलहरूकै कारणले, यिनीहरूका क्रियाकलापको कारणले यिनीहरूले आफूलाई चाहिँ मजाले साह्रै नाङ्गेर लाजघिन पचाएर जुन चाहिँ कुकर्महरू गरे खपि नसक्नु भयो राष्ट्रलाई, र राष्ट्रले चाहिँ मजाले अब निकास खोज्दाखेरिमा निकास भने विकल्पै हो, विकल्प खोज्दाखेरिमा अरू विकल्प नपायो भने अब चाहिँ मजाले के नौनुमा भन्दा कानुमा भने जस्तो, अथवा तिनीहरूभन्दा बरु चाहिँ यी कुहेर यति पतित भएकाहरूभन्दा त बरु यी चाहिँ त्यति पतित त भएको थिएन नि, बरु यति त पतित त थिएन नि, यतिसम्म त कुहिया थिएन नि भनेर भन्नुपर्ने अवस्था चाहिँ जुन हाम्रो तुलनात्मक रूपमा अनि उनीहरू धेरै नै तल गिरे के यो अहिलेका चाहिँ राजनीति।
यिनीहरू भनेको राजनीतिक दल, राजतन्त्र पुनर्स्थापना भयो भने सहज ढङ्गबाट हुन्छ कि रक्तपात पनि होला?
अब त्यो कुरा चाहिँ कस्तो छ भने माहौल कस्तो बन्दै जान्छ त्यसले चाहिँ उ गर्छ। किन भन्नलाई भने यहाँ मुख्य चाहिँ कुराहरू मान्छेहरूको आफ्नो स्वार्थहरू छ, प्यान्डोराको बक्स खोले जस्तो हुन्छ। हेर्नुहोस् यहाँ अलिकति पनि परिवर्तनले अलिकति पनि क्वालिटी फेर्न लाग्यो, अलिकति पनि परिवर्तन गर्न लाग्यो भने जस्तो जस्तो यहाँ हेर्नुहोस् न, संविधान संशोधनको एउटा कुरामा यहाँनिर सबै तयार भएर बसेका छन्, आँटै गर्न सकिरहेको छैन। किन भन्नाले प्यान्डोरा बक्स खुल्या जस्तो हुन्छ र सबैको आफ्नो स्वार्थहरूमा अब चाहिँ जमाएर आउँछन्, थामी नसक्नुहुन्छ भनेर हेर्नुहोस् है। त्यसले गर्दाखेरिमा के छ भने यहाँ परिवर्तनमा चाहिँ के छ भने कति एउटा तयारीसँग आउँछ भन्ने कुरा हो, नत्र भनेदेखि चाहिँ के छ भने त्यति सहज चाहिँ हुँदैन। सहज किन हुँदैन भन्नलाई भने यिनीहरूको आफ्नो खाता पिता जम्मै चाहिँ जम्मै आफ्नो चाहिँ म चाहिँ जम्मै साम्राज्य देखिहाल्नुभयो। यिनीहरूको चाहिँ वास्तवमा अरू आएको त सहँदैनन्, यहाँ चाहिँ बालेन शाह आएको सहँदैन, तपाईँको चाहिँ म चाहिँ यो के अरे रासोपाका चाहिँ आइरहेका छन् उनीहरूलाई त देखिसहँदैन, किनभने यिनीहरू हाम्रो भाग खान आएका जस्तो गर्छन् भने तपाईँको चाहिँ अब चाहिँ राजै आउन खोज्दाखेरिमा चाहिँ कम त्यति सजिलै आउन दिन्छन् यिनीहरूलाई र।
फेरि पनि पुष्पकमल दाहाल र पूर्वराजा ज्ञानेन्द्र शाहको एक किसिमको साँठगाँठ छ, थियो, अहिले पनि साँठगाँठ छ भन्ने जिकिर गरिरहँदा काङ्ग्रेसभित्र पनि एमालेभित्र पनि राज संस्था चाहिन्छ भन्ने सदस्यहरू दिन प्रतिदिन थपिँदो छ, बढ्दो छ। यसकारणले परिस्थिति यस्तो होला कि नहोला कि एमाले काङ्ग्रेस माओवादीले पनि राज संस्था नै ठिक छ, ल्याउनुपर्छ, यो या त्यो बहानाको राज संस्था मुलुकलाई आवश्यक पर्छ, मुलुकलाई आवश्यक छ भन्ने अवस्था आउला कि नआउला?
यो यसो छ हेर्नुहोस्, नेपाली काङ्ग्रेसमा त भित्रभित्र साह्रै ठुलो दबाब छ, थामी नसक्ने दबाब छ। तपाईँको यसरी चाहिँ वास्तवमा हिन्दू राष्ट्र फालेको किनभने नेपाली काँग्रेस त पहिलेदेखि नै के छ भन्नलाई भनेदेखि राजतन्त्र सहितको चाहिँ प्रजातन्त्र भन्दै आएको, उसको सिद्धान्त नै त्यही हो, उसको नीति नै त्यही हो, उसको लाइन नै त्यही हो। त्यो लाइनमा चाहिँ जुन फेरबदल गरेकोमा चित्त दुखाउने, चित्त नबुझाउने, यो गलत भयो भन्नेहरू भित्रभित्र एकदमै सक्रिय छन् र त्यो दबाब थामी नसक्नु छ पार्टीमा। यो चाहिँ नि हामीले गलत गरेका छौँ भनेर सुरुदेखि नै गलत गरेका छौँ भन्दै आएकाहरू छन्। त्यस्ताहरू झन् तगडासँग लागेका छन्, यो जबरजस्ती रूपमा थामेर राखेका छन्। नेपाली काङ्ग्रेसमा चाहिँ त्यस्तो छ। अब अरूको हकमा चाहिँ के छ भन्नलाई भने उनीहरू अरूको हकमा कस्तो देखिन्छ भन्नलाई भने वास्तवमा उनीहरू सिद्धान्तनिष्ठ नै छैनन्। विशेष गरेर यहाँ कम्युनिस्ट खेमाको वामपन्थीहरूको चाहिँ कुरा गर्ने हो भने सिद्धान्तनिष्ठ छैन। तपाईँको एउटा कुरा भनौँ न,
भनेको उनीहरू फर्लक पल्टिन नि सक्छन्।
सक्छन्, किन सक्छन् भने म तपाईँलाई उदाहरण दिन्छु हेर्नुहोस्। तपाईँको के छ भन्नलाई भने माओवादीले चाहिँ म चाहिँ यो चाहिँ म चाहिँ हिंसात्मक अभियान चलाउँदाखेरिमा, हिंसात्मक द्वन्द्व चलाउँदाखेरिमा उसको चाहिँ मतलब के छ भने वर्ग सङ्घर्ष भनेर सुरु गरेको थियो। वर्ग सङ्घर्ष भनेर जब पछि चाहिँ पश्चिमाहरूसँग, नर्वेसँग, डेनमार्कसँग, स्क्यान्डिनेभियन कन्ट्रिजहरूसँग उनीहरूसँग चाहिँ साँठगाँठ हुँदै गएर त्यो युरोपियन युनियनसँग चाहिँ सम्बन्ध जोडिँदै गएपछि अनि उनीहरूको एजेन्डामा चाहिँ बोक्ने भएपछि त्यसपछि के भयो त भने हुँदा हुँदा अमेरिकाको समेत एजेन्डा बोकेर ऊ चाहिँ म चाहिँ के छ भने जातीय राजनीति गर्ने, साम्प्रदायिक राजनीति गर्ने। अब त्यो भनेको त के छ भने वर्ग सङ्घर्षलाई सिद्ध्याउनको लागि, त्यसलाई सिद्ध्याउनको लागि ब्रह्मास्त्र हो त्यो जातीय राजनीति भनेको। ल हेर्नुहोस् त, वर्ग सङ्घर्ष भनेर सुरु गरेको चाहिँ त्यत्रो अभियान, त्यत्रो हिंसात्मक अभियान, उसको हिंसात्मक अभियान तपाईँको चाहिँ के छ भन्नलाई भने जब उनीहरूसँग साँठगाँठ भएपछि उसले पर्लक्क पल्टाएर जातीय राजनीतिमा ओर्लियो। हेर्नुहोस्, भनेपछि त त्यो भनेको जातीय राजनीति भनेको त जब तपाईँ जातीय राजनीति गर्न थाल्नुहुन्छ वर्ग सङ्घर्ष त्यही बेलादेखि नै चकनाचुर धुलो पिठो भस्म खरानी नै हुन्छ, त्यो त सिद्धिहाल्छ। वर्ग सङ्घर्ष सिद्धिन्छ र वर्ग सङ्घर्षको जगमा उभिएर कुनै पनि कम्युनिस्ट पार्टी निर्माण हुने हो।
वर्ग सङ्घर्षको जगमा उभिएर कम्युनिस्ट पार्टी निर्माण हुने हो। र वर्ग सङ्घर्ष भनेको जग हो, कम्युनिस्ट पार्टीको जग हो। अब त्यो नै फालिसकेपछि त्यो फालेर त्यसको ठाउँमा जातीय राजनीति गर्नसम्म यिनीहरू तयार हुन्छन् भने यिनीहरू सिद्धान्तनिष्ठ होइन।
अब मुलुकमा राज संस्था कुन ढङ्गको, कुन किसिमको, कुन शैलीको, कुन व्यवहारको आवश्यकता हो? त्यो सक्रिय राज संस्था, आलङ्कारिक राज संस्था
होइन। यसो छ, अब के छ भन्नलाई भने अहिलेसम्म चाहिँ राजावादीहरू, राजाका पक्षधरहरू, राजाको चाहिँ अब सहानुभूति राख्न थालेकाहरू, अहिले नयाँ सहानुभूति राख्नेहरू पनि भए। उनीहरू सबैले के छ भन्नलाई भनेदेखि संवैधानिक राजतन्त्र जुन 47 सालको संविधानले कल्पना गरेको संविधानको, त्यसमा सबै सन्तुष्ट छन्। त्यसमा चाहिँ त्यहाँभन्दा अगाडि बढेर त्योभन्दा बढी खोजेको आजसम्म एउटा पनि भेट्नुहुन्न, राजावादी नै भेट्नुहुन्न, राजाका पक्षधरहरू भेट्नुहुन्न, राजाप्रति सहानुभूति राख्ने र अब अहिले नवराजावादी भनौँ न एक किसिमले, जो चाहिँ अब चाहिँ बरु राजै ठिक, यिनीहरूभन्दा त बरु राजै ठिक छ भनेर भन्नेहरू, यिनीहरू सबैको चाहिँ मनोविज्ञान तपाईँले अध्ययन गर्नुभयो भने प्रष्टै रूपमा त्योभन्दा बढी कसैले सोचेको छ।
संवैधानिक राजतन्त्र।
संवैधानिक राजतन्त्र 47 सालको संविधानले जुन प्रष्ट रूपमा जुन स्थान दिएको थियो त्यो स्थानभन्दा बढी कसैले पनि
यो राज संस्था पुनर्स्थापनाको राजनीतिक यात्रा कति लामो होला?
पुनर्स्थापना भए भनेदेखि त अब चाहिँ मतलब अब यस्तो देखिन्छ होइन, विश्वमा पनि कस्तो देखिन्छ भन्नलाई भनेदेखि राजतन्त्र पुनर्स्थापना धेरै ठाउँ भए होइन, धेरै ठाउँ भयो, डेनमार्कमा पनि भयो, अब धेरै ठाउँ भयो। कति ठाउँमा चाहिँ नि शेख जहिरलाई पछि फेरि ल्याएको अफगानिस्तानमा, उनी आउन नमानेका हुन्। यसरी चाहिँ धेरै ठाउँमा चाहिँ पुनर्स्थापना हुँदाखेरि कस्तो अवस्था देखिया छ भन्नलाई भने लाओसमा पनि तपाईँको होइन फेरि ल्याएको, ल्याउन खोजेकै हो। तपाईँको के देखिन्छ भन्नलाई भने कस्तो देखिन्छ आजसम्मको विश्व इतिहासमा भनेदेखि तपाईँको जुन चाहिँ वास्तवमा जनताको नजरबाट गिरेको छैन अथवा आफ्नै नजरबाट गिरेको छैन, पतन भएको छैन, आफैभित्रबाट चारित्रिक रूपबाट भनौँ, व्यवहारबाट भनौँ, उनीहरूका आफ्ना चाहिँ व्यवहार कर्महरूबाट भनौँ, उनीहरू त्यसरी चाहिँ मतलब एउटा राजा भन्न लायकका भनौँ, त्यस्ता चाहिँ मतलब आफ्नो स्थानच्युत नभएको, पतन नभएको चारित्रिक हिसाबबाट त्यस्ता नभएकाहरूलाई जनताले पुनर्स्थापना गर्न खोजिराखेको र खोजेका पुनर्स्थापना गरेको इतिहास र जो चाहिँ मतलब अब आफै पतन भएका छन् तिनीहरूको मात्रै चाहिँ मतलब फेरि पुनर्स्थापना नभएको। नेपालको हकमा कस्तो देखिन्छ भने भन्न चाहिँ यिनीहरूले हामीले राजा फाल्यौँ, हामीले राजा फाल्यौँ भनेर कराइराखेका छन्। तर वास्तवमा भन्ने हो भनेदेखि राजतन्त्रको पतन हुनमा यो राज परिवारका सदस्यहरू उनीहरू आफै पनि जिम्मेवार छन्, उनीहरू आफै पनि दोषी छन्। अब किन भन्नलाई भने चरित्रको हिसाबले, कर्मको हिसाबले, व्यवहारको हिसाबले उनीहरूको त रोल मोडेल हुनुपर्ने नै हो क्या। उनीहरू त कुनै पनि हालतमा उनीहरू त रोल मोडेल नै हुनुपर्छ। उनीहरूको चाहिँ कतैबाट पनि मतलब चाहिँ उनीहरू त अरूको लागि नमुना हुनुपर्छ, उदाहरणीय हुनुपर्छ, उपमेय हुनुपर्छ। उनीहरूले भनुन् न, अनि राजाका छोराहरू चाहिँ त यस्ता छन् हेर, तिमीहरू के भएको, राजाका छोराहरू बरु यस्ता छन् हेर ल हेर भनेर भन्न पाइयोस् न, दुनियाँले त्यसो भनोस् न, जनताले आफ्नो छोराछोरीलाई ल हेर राजाका छोराहरू यस्तो गरिरहेको छन्। तपाईँको चाहिँ यो ऊ भूकम्प गएपछिको अवस्थाको एउटा कुरा गरिहालौँ। गोर्खामा तपाईँको चाहिँ के छ भने राजकुमार हेनरी आउनुभयो र उहाँ चाहिँ मतलब 21 दिन बस्नुभयो भनौँ न। त्यहाँ गएर त्यो अनकन्टार गाउँमा गएर त्यहाँको चाहिँ निर्माणमा, पुनर्निर्माणमा उहाँ आफै बिहानैदेखि खटिरहनु भएको थियो। तपाईँ जस्तै पत्रकारहरू क्यामेरा ल्याएर जानेहरूलाई यहाँ फोटो चाहिँ नखिच्नु भनेको छ भनेर त्यहाँको लोकलहरूले बन्देज गरिरहेको थिए। लोकलहरूले फोटो चाहिँ नखिच्नु भनेको छ, फोटो चाहिँ नखिच्नु भनेको छ भनेर, तर काम गरिरहेको थियो, हेरेर आएर सबै बताए नि, काम गरिरहेको, बिहानदेखि खटिरहेको, काम गरिरहेको। अब त्यो भनौँ न एउटा कुरा के छ भने राजा ऊ पनि त राजाकै छोरा हो त, ऊ पनि राजा, त्यत्रो देशको राजा झन् राजाको छोरा यहाँ आएर चाहिँ नमुना भइराखेको छ, नमुना देखाइराखेको छ। त्यसरी चाहिँ मतलब एउटा दुनियाँको लागि चाहिँ मतलब एउटा नमुना भइराखेको छ। ऊ चाहिँ वास्तवमा चाहिँ उसमा पनि खट्यो, आर्मीमा चाहिँ जागिर खाएर आयो, अफगानिस्तानको चाहिँ उसमा समेत खटेको छ। त्यो अफगानिस्तानमा युद्धको चाहिँ त्यो प्लाटुन चाहिँ प्लाटुनै त्यहाँ जाने भएपछि ऊ पनि जानु पऱ्यो, स्वतः जानु पऱ्यो नियमअनुसार। अनि ऊ गयो त्यहाँ, हेर्नुहोस् त राजकुमार तपाईँको चाहिँ यो अफगानिस्तानको मोर्चामा खट्यो हेर्नुहोस्। अब भनेपछि एउटा कुरा के छ भन्नलाई भनेदेखि के जो अगुवा छ त्यो नमुना हुनुपर्छ, जो अगुवा छ त्यो चाहिँ वास्तवमा अलिकति पनि चुक्नु हुँदैन, चुक्नै हुँदैन। जो अगुवा छ त्यो चाहिँ अरूको लागि आदर्श हुनुपर्छ।
भनेको ज्ञानेन्द्र शाह अथवा उनका परिवारका सदस्य नमुना भइदिएका भए राज संस्था पुनर्स्थापनाका लागि लामो समय कुर्नै पर्थेन।
हो, ठ्याक्कै त्यही हो कुरा, ठ्याक्कै त्यही हो। र अहिलेसम्म विश्व
मुलुकमा राजतन्त्र चाहिँ पुनर्स्थापना भइछाड्छ, त्यो जिक्री चाहिँ गर्नुहुन्छ?
यिनीहरूले यस्तै कर्म गरे भनेदेखि दुईवटा कुरा हुन्छ। अब यिनीहरू यही तालले यही ट्र्याकमा यसै गरी जान्छन्, यो चाहिँ यो नेताहरू, दलीय नेताहरूले यसै गरी जान्छन् भने दुईवटा मात्रै बाटो छ। एउटा के चाहिँ नि यहाँनिर केही अर्को यो देशभित्रै एउटा चाहिँ परिवर्तन, ठुलै परिवर्तन आउँछ, ड्रास्टिक चेन्ज, रेडिकल चेन्ज आउँछ कि त भने यो देशै रहँदैन। यो दुईवटा मात्रै डेस्टिनेसन, यो दुईवटा मात्रै छ। अब
राष्ट्र संस्था पुनर्स्थापना भयो भने देश रहन्छ।
राज संस्था पुनर्स्थापना हुने ठाउँ चाहिँ मैले कहाँनिर देखाएको छु भन्नलाई भनेदेखि अब आर्मी पनि साथ दिएर आयो भनेदेखि चाहिँ नि राज संस्था पुनर्स्थापन गर्न सक्ला, तर आर्मीको पनि के छ भने कौशलता चाहिँ देखिएन। तपाईँ 2058 साल मङ्सिर 11 पछि आर्मी पुरै मेजिस्ट्रेटिभ पावर पुरै म्यान्डेट उसैले दिएको हो नि त, मेजिस्ट्रेटिभ पावर पुरै चाहिँ आर्मीलाई दिएको थियो 2058 साल मङ्सिर 11 पछि, तर उसले कौशलता चाहिँ देखाएन। उसका हेर्नुहोस् त, उसका व्यवहारहरू, त्यो आर्मीका त्यो क्याप्टेन स्याप्टेन मेजर सेजर तिनीहरूका बोली वचन हेर्नुहोस्, व्यवहार हेर्नुहोस्, छ्या विवेकै नभएको मान्छे होइन जस्तो, जङ्गली भूत जस्ता व्यवहार गर्ने, त्यो कौशलता नै छैन, मान्छे नै होइन जस्ता तिनीहरूको बोली वचन व्यवहार हेर्दाखेरि मान्छे जस्तै लाग्दैन थियो। त्यसले गर्दा आर्मीमा, नेपालको आर्मीमा कौशलता छैन। हेर्नुहोस्, एउटा मानवीय गुण त हुनु पर्यो नि त, उच्च विवेक हुनु पर्यो, अलिकति मान्छेसँग मान्छेको जस्तो व्यवहार त गर्नु पर्यो नि।
यति बेला नेपाली सेनाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई साथ दिन सक्ने मनस्थितिमा छ कि छैन?
विश्लेषण जुन आएछ, विश्लेषण आएर चाहिँ गम्भीर चिन्ता गरेको राष्ट्रको लागि चाहिँ गम्भीर चाहिँ राष्ट्र जोगाउन हामी अघि सर्नुपर्छ भन्ने नै आशयबाट त्यो चाहिँ उहाँहरूले एउटा निर्णय पुगेको भन्ने कुरा आयो। भनेपछि उनीहरूले देशको चिन्ता लिइरहेको देखिन्छ र देशको चिन्ता लिनु भनेको, आर्मीले देशको चिन्ता लिन थाल्नु भनेको अब त्यसपछि त्यसलाई चाहिँ के छ भन्नाले भने तिमीहरूले सक्दैनौ भनेदेखि एउटा चाहिँ सोच है, नभएदेखि हामी छौँ भन्न खोजेको।
भनेको पूर्व राजा ज्ञानेन्द्र शाहलाई साथ दिन नेपाली सेना तयार छ। त्यसको पूर्व सन्ध्यामा यो पृतनापतिहरूको भेला भएको अनुमान गर्न सकियो।
यो उनीहरूको चाहिँ रेगुलर हो। हुन चाहिँ हरेक चाहिँ फागुन 7 गते चाहिँ म चाहिँ उनीहरूको चाहिँ म चाहिँ जुन एउटा भनौँ न एउटा सेना दिवस मनाउने चलन छ, त्योभन्दा अघिल्लो दिन पृतनापतिहरू भेला भएर 2 दिन अगाडि भेला भएर चाहिँ म चाहिँ राष्ट्रको बारेमा विश्लेषण गर्ने, एउटा निर्णयमा पुग्ने होइन, आफ्नो चाहिँ कर्तव्य, आफ्नो जिम्मेवारी कर्तव्य बोध गर्ने, आफ्नो जिम्मेवारी हाम्रो जिम्मेवारी यो भनेर आफ्नो जिम्मेवारी लिने। अब त्यसरी चाहिँ वास्तवमा राष्ट्रको यो समस्या यहाँनिर छ र हामी यहाँनिर छौँ र हाम्रो जिम्मेवारी यो भनेर आफैले आफैलाई किटान गर्ने चाहिँ नि यिनीहरूको रेगुलर प्रोसेस हो, हरेक साल हुन्छ। र त्यो अनुसार चाहिँ यसपालिकोमा अलिक गम्भीर भएर गरेका छन् र त्यो गाम्भीर्यता एकातिर छ, अर्कोतिर चाहिँ ज्ञानेन्द्र शाहको त्यो अस्तिको चाहिँ सन्देशमा अलिकति धेरै प्रष्ट भएर अलिकति खुलेर एक कदम अगाडि भएर आएको पनि देखिन्छ।
यो संयोग मात्रै होइन भन्न सक्ने ठाउँ रह्यो।
मैले त्यही भन्न खोजेँ, कोअर्डिनेसन।
हजुर हजुर हजुर।
हजुर,
आनन्दराम पौडेलज्यू, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
हजुर। आदरणीय दर्शकवृन्द, कार्यक्रम पुनश्चमा आज हामीले गत फागुन 7 गते प्रजातन्त्र दिवसको अवसर पारेर पूर्व राजा ज्ञानेन्द्र शाहले दिनुभएको राजनीतिक शुभकामना सन्देश र त्यसपछि नेपाली राजनीति, नेपाली समाजमा देखिएको परेको तरङ्गमाथि केन्द्रित रहँदै कुराकानी गऱ्यौँ। कुराकानीमा हुनुहुन्थ्यो एकजना वामपन्थी विश्लेषक आनन्दराम पौडेल। कार्यक्रम गिद्धे प्रेस युट्युब च्यानलबाट हेरेर अनि विभिन्न एफएम रेडियोहरूबाट सुनेर साथ दिनुहुने तपाईँ दर्शक अनि श्रोतालाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।